ड्राइभरमा कस्तो छ सेन्से भनेर सोध्नु भएको छ है। आज हामी चाहिँ यो सिन्किबा भन्ने ठाउँमा घुम्दैछौँ, समुद्रमा घुम्दै तपाईँको प्रश्नको जवाब दिँदैछु। केही छोटो मिठो हुनेछ, एकदम मजाले हेर्नु होला है त। ड्राइभरको एकदम राम्रो हुन्छ। तपाईँले यदि नेपालमा ड्राइभरको लाइसेन्स लिनुभएको छ, त्यो पनि अझ गाडीको भने यहाँ आएर चेन्ज गर्ने अलिकता केही टाइम लाग्छ यहाँको रुल बुझ्नलाई, अनि कम खर्चमा पनि हुन्छ। यदि तपाईँले ड्राइभिङको काम गर्नुहुन्छ भने राम्रै स्यालेरी हुन्छ जापानमा, तर त्यसको लागि जापानिज ल्याङ्ग्वेज पनि हुनुपर्छ। निशानजी, धन्यवाद यहाँको प्रश्नको लागि। यसै गरी आजको दोस्रो प्रश्न रहेको छ, उहाँको नाम रहेको छ गिरिराज यादव। उहाँले चाहिँ हेलो सर नमस्ते, म अहिले एसएसडब्लुमा आएर पछि ब्याचलर वर्किङ भिसामा चेन्ज गर्न सक्छु कि सक्दिनँ होला भनेर सोध्नु भएको छ है। अब तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है, मजाले चेन्ज गर्न सक्नुहुन्छ। अलिकता कम्प्लिकेटेड छ प्रोसेस, तर चेन्ज गरेको धेरै केसहरू छ। तपाईँले आफ्नो सर्टिफिकेट ओरिजिनल लिएर आउनुहोला अनि यहाँ आएर एउटा वकिल लगाएर गर्नुभयो भने चाहिँ गर्न सकिन्छ। गिरिराजजी, धन्यवाद यहाँको प्रश्नको लागि। यसै गरी राजन पाण्डेले चाहिँ यो ब्याचलरवाला भिजा हुन्छ होइन, त्यो भिजालाई पछि यदि कम्पनी मन परेन र चेन्ज गर्नु पर्यो भने चाहिँ कतिको गाह्रो हुन्छ भनेर सोध्नु भएको छ है। अब एकदमै गाह्रै हुन्छ है चेन्ज गर्नलाई चाहिँ। भाषा छैन छ भने चाहिँ केही पनि गाह्रो हुँदैन। फेरि अब भाषा भन्नाले सर्टिफिकेट मात्रै भएर भएन, तपाईँलाई मन पराउनु पऱ्यो कम्पनीले, कम्पनी खोज्दाखेरि इन्टरभ्यूमा लिनु पऱ्यो होइन, खोज्ने आइडियाहरू हुनु पऱ्यो, धेरै कुराहरू छ। सहज पनि छ, गाह्रो पनि छ, अब ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर नेपालबाट डाइरेक्ट आएको भने चाहिँ त्यस्तो खालको मान्छेलाई चाहिँ एकदमै गाह्रो होइन, फलामको चिउरा चबाए सरह नै हुन्छ, गाह्रो नै हुन्छ। राजनजी, धन्यवाद यहाँको प्रश्नको लागि। तपाईँलाई कस्तो लागिरहेको छ यहाँको भ्यू, सिन्किबा भन्ने ठाउँको भ्यू मन पऱ्यो भने लाइक गर्नुहोला भिडियोलाई है त। अन्तिममा प्रश्न रहेको छ करिश्मा मगरको, उहाँले चाहिँ जापान जाँदा 12 क्लियर हुनुपर्छ कि नै भन्नुभएको छ है। तपाईँ यदि एसएसडब्लु तोकुतेई भिसामा आउँदै हुनुहुन्छ भने एक क्लास फेल भए पनि आउन मिल्छ, तर यदि तपाईँ स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ 12 पास हुनु नै पर्छ। करिश्माजी, धेरै धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँहरूको प्रश्न जिज्ञासाहरू कमेन्टमा छोड्दै गर्नुहोला। यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। अर्को भिडियो लिएर म तपाईँहरू माझमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।